के छ टोलीहरू, ठिक छन् टोलीहरू?
ए ओइ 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 पुरा जङ्गल त डढेर आगे कालै भएर ल। लगायत हामी चाहिँ होइन यो चितलाङ भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ।
चल्दैन न।
यहाँनिर चाहिँ हामीले होटल बुक गरेर यहाँबाट हामी अब यसो तलतिर घुम्न जानुपर्छ। यहाँ चाहिँ होइन पुरा घामै लागेको छैन क्या। यहाँ चिया पसल, ल अब यहाँ ग्यारेज पनि रहेछ होइन। चितलाङ के अर्ग्यानिक के छ ल ल केटा चितलाङ घुम्यो यो चितलाङ।
टोटल
यता आलु खेत चाहिँ एकदम बवाल हुँदो रहेछ क्या है। आलु नै आलु, जताततै आलु रहेछ।
आलु लैजानु पर्छ नि एकपल्ट आलु लैजानु पर्छ अङ्कल।
हेर न अब आलु नै आलु फले भर्खर त रोप फले फल्दैछ अनि।
बगै
ल यो के हो, यहाँ त गएछ त, भूकम्पले हो क्या,
तलतिर आउँदो रहेछ त यार। भूकम्पले होइन, यो पुरानो भएर हो।
पुरानो भएर हो। ल उता हेर न कस्तो बवाल छ, पानी हाल्ने आइटम। अह
हाम्रो गाउँतिर यस्तोमा गर्छ
हेर न
है, त्यस्तै एरिया कभर।
पुरा यो त चितलाङ त पुरा कृषि क्षेत्र जस्तो रहेछ त्यहाँ पुरै।
अब के हो?
हेर न आम्मामा कोपी हेर न, कोपी कस्तो दामी तरिकाले। यो आलु मुला होइन, आलु हो नि त, मुला मुला आलु।
मुला मुला होइन गुला।
यता मुला गोड्दैछन्।
होमस्टे।
आमा होमस्टे के हो हाम्रो होमस्टे सही रहेछ यार, सही छ ल केटा चितलाङ। उता पुरानो पुरानो गाउँ घरहरू चाहिँ बवाल रहेछ।
म त चितलाङमा यस्तै देख्दा त केही होइन त।
ए सिनेमाटिक्स बवाल होस् है, बवाल सिनेमाटिक्सहरू बवाल बवाल बनाऊ है। के हो मार्खु पालुङ, मार्खु यता पालुङ यता र चितलाङ लालीगुराँस रिसोर्ट माथि। हामी चाहिँ यो चितलाङको भेडा फार्म होइन, भेडा फार्म भन्छ होइन,
रेस्टुरेन्ट सही रहेछ त माथितिरको त है।
अहिले जानुपर्छ भेडा फार्मतिर यसो जानु पऱ्यो।
भेडा फार्म जानु लाग्यो के?
अँ त्यही त, भेडा फार्मतिर कस्तो रहेछ हेरौँ न त। आया खुम टिकटक र भिडियोमा त देखिन्थ्यो चितलाङको भेडा फार्म कस्तो बवाल बवाल देखाउँथ्यो, हेरौँ कस्तो रहेछ।
के
Versus reality.
अलि अगाडि
यता चाहिँ आएर धुवा धुलो त नउडायो हुने केटा। यता धुलो नउडा यो त खाऊ धुलो बेला।
भान्दा लगाएर खाउ न, भान्दा लगाएर भान्दा।
अझै अझै
प्लीज, ये अच्छा नहीं, ये अच्छा।
धुलो धुलो। आया बाटो त लास्ट बन्दै रहेछ यार, खत्तम रहेछ बाटो।
यतिको त के हो त? आउने बेला यतिको भए बाटो कति आउँथ्यो होला
यतिकै भए त आउँथ्यो होला नि, त्यो तलको बाटो चाहिँ लास्ट खत्तम क्या। यहाँ चाहिँ बाटो बन्दै रहेछ टक्क।
सही हो। तल हेर नि खेती
यो मान्छे देखेर त हाम्रो गाउँको छ।
भेडा फार्म जाने बाटो कता हो? भेडा चोर जाने बाटो कता हो? भेडा चोर तल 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 तल।
तल कि माथि? रातो माटो।
ए ए ए ए ए ए।
ल मा कसम यो हो नि त मा।
यहाँ त
ल सही हो, यस्तै डाँडातिर भिडियो बनाउनु मजा आउँछ। ए डर लाग्दैछ त,
आगो लागिन्छ।
आगो लाग्दो रहेछ नि यहाँ त। ओहो पुरा।
जङ्गल त डढेर यार, आगे कालै भएर ल। सही हो सही हो ल। जाने उतै पुऱ्याउन। ओइ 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 भत्केको रहेछ यार। के हो यस्तो? ल ल ल ल, यता त बाटै रहन्छ त्यहाँ। ल सही हो, यो डढेलो नलाग्यो भने चाहिँ दामी हुने रहेछ यो ठाउँ। हाय हाय ल केटा हो, मेरो बसन्तीको हालखबर चाहिँ यस्तो भइसक्यो। मेरो कान्छीको हालखबर पुरा धुलै धुलो। हैट, यस्तो कालो ठाउँमा हेर, यस्तो यो के चिज हो यो? उता त बवाल रहेछ। यो ड्रोन सुट गऱ्यो भने चाहिँ बवाल हुने रहेछ यतातिर होइन। तर खासै खासै यत्तिकै आउँदा चाहिँ मा यो घुमाउने तागत पनि छैन हौ ल। आहा ए ल केटा हो, यहाँबाट एकछिन जाउँ।
माथि रहेछ।
ए तीबाट चढाइदिन्छ। ओए महेन्द्र, उतैबाट चढ, उतैबाट।
यहाँबाट चढाइदिउँ भन्छ न हौ, चढाइदिउँ।
भिडियो बनाउनु पर्थ्यो बाइक चढाएको।
मोबाइल केही गर।
ओए आऊ आऊ, आउँछ मजाले। अनि पिकअप लिएर आऊ है, पिकअप लिएर
उता हटाउनु।
चढ न यहीँबाट। डर आयो मलाई।
हिँड।
पेट यस्तो बाटोमा यो बाइक त चढायो मलाई डर भएको झन् कम मजा आउँदैन थियो यस्तो बाटोमा
किन हौ चढायो नि यहाँ?
होइन त। यता पनि लाग्दिउँ कि मजा आउँछ मलाई यस्तो अफरोडिङ कुदाउन, फेरि बबाल मजा लाग्छ क्या। जङ्गल जङ्गल घारी घारी हाल्नु।
त्यसको लागि त डट हुने झन् मजा आउँछ।
त्यही त डट किन्नुपर्छ क्या अब अलि पछि।
डट अनि यो कि यसैमा नि होइन, त्यो अस्ति हिजो मैले अफ्रिकामा देखाएको थिएँ टायर।
अँ हो, त्यस्तै टायर हाल्नु।
त्यस्तो टायर हाल्ने नि बबालमा अफरोडिङको हल्का सक बढाइदिने।
ए भाइ,
लालिकन
सही हो सही हो। आम्बास के हो यस्तो जङ्गल यार। ए कहाँ हिँडेको? खै मुलाहरूको को को गर्छ यस्तै डाँडातिर भने फोटो खिच्ने भिडियो गऱ्यो भनेको। हाई हाई,
मोबाइल माग न, हामी जाउँला नि मोबाइल पनि। मोबाइल माग न।
मासु लाग्छ, मोबाइल माग्नु पऱ्यो नजाने। बाख्रा विकास फर्म यही त हो नि, उहाँ रहेछ। सही सही छ ठाउँ त आइ मासु फुट्ने भयो सबै चिज, माल पानीहरू सब जाने भयो। बाउले दिएको सम्पत्ति एउटा केरा दुइटा नस्पाती त्यो पनि जाने भयो जस्तो लाग्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आमा गाइज, हामी चाहिँ अहिले यो के अरे चितलाङको भेडा फर्म भन्ने ठाउँमा आएको छौँ। यहाँ देख्न सकिन्छ तपाईँहरूले भेडा फर्म कि चोर, भेडा फर्म कि चोर हो यो? चोर भन्छ होइन, भेडा फर्म त माथि हो क्या। यो चाहिँ भेडा चोर कि के भन्छ?
गजब बेइज्जती है।
भेडा फर्म यसलाई भन्छ कि भेडा चोर? अनि म यत्तिकै हालिदिन्छु मलाई बाल। अनि यहाँ देख्न सकिन्छ हामीले पुरा यो चाहिँ पुरा सुकेर अहिले कामै नलाग्ने भएको छ क्या होइन। पुरै हेर्नु न, तर बवाल छ क्या, बवाल चाहिँ बवाल छ। यो ड्रोन सुट गऱ्यो भने चाहिँ एकदम बवाल हुन्छ, तर ड्रोन सुटको पछि नलाग्नु है, किनकि दुःख पाइन्छ है। किनकि ड्रोन सुट ड्रोनले माथिबाट खिच्दाखेरिको एकदम बवाल आउँछ, तर यत्तिकै हेर्दा चाहिँ अलिक राम्रो देख्दैन क्या। तर जे हो नि यो असार साउनतिर भएको भए चाहिँ बवाल आउँथ्यो।
आइफोन वालाहरू भाउ खोजेर
अनि केटाहरूको यहाँ पोज फोटो खिच्ने, फोटो खिचाइ पोज हेर न यहाँनिर।
यता पनि देखाउ।
ए ल केटा हो ल, केटी यस्तै पोज त के दिनु छ्या। यता फोटो खिचाइ। अनि यहाँ हेर न, यहाँ गर्लफ्रेन्ड नआएर यहाँ टेन्सनमा छ नि, यहाँ गर्लफ्रेन्ड लिएर आउन पाइनँ भनेर यहाँनिर टेन्सनमा सुतिरहेको छ केटा हो।
भयो दुईटा ब्याग तिनवटा गर्लफ्रेन्ड लिएर आउनु पाएन भन्नु पियोस् उता हेर्नु। सिम्रो भ्लगमा हामी आउँदैनौ।
आउँछु सेरु वाइल्ड सेरे। ए हात होइन क्या, माइकिङ गरे हो, माइकिङ गरेर लाग्यो। तपाईँलाई यहाँ केही भन्न चाहनुहुन्छ कि?
भेडा फर्म भनेर आएको, भेडा चाहिँ एउटा छैन, सबै आफ्नै त्यही हो।
भेडा भनेको हामी हो यहाँको।
घोडा टेकी टेकी छ, क्यामेराम्यानको अवस्था यस्तो छ। ल केटा हो, यही हो भेडा फर्म। एउटा मात्र रुख रहेछ यहाँनिर फेरि यत्रो ठाउँमा। हो पारी छ दुईवटा तिनवटा रुख, नभए छेउछेउमा रहेछ। यो चाहिँ के पुरै उखाले हो कि यहाँ नभएकै हो यार रुख यार, एउटा केही छैन कि हेर न। ल केटा हो, अब यहाँ चाहिँ हामी लाग्यो। ओहो विमल राइडर, ल
पुलिस भयो त केही हाल मान्छे।
Funky hotel restaurant night stay रे।
खै बिदाई कार्यक्रम केही छैन, बिदाई कार्यक्रम केही छैन।
बाई बाई। बिदाई कार्यक्रम के गर्छ?
सेन्टर आयो हुन्थ्यो नि
ल यहाँबाट लाग्यो, bye bye Chitlang, bye bye Chitlang. उता माथि चाहिँ पारी छ क्या चितलाङ लेखेको, हामीले चाहिँ हिजो त्यहाँनिर गएर यसो फोटोसोटो खिचेको।
ओ माथि
त्यो चाहिँ उयो रहेछ। आम्मामा गर्मी पऱ्यो हेर।
भन्दा रक्सी कहाँ रहेछ?
यताबाट चाहिँ कहाँ जाने रहेछ? माथि मात्र सही छ बाटो चाहिँ। ल यस्तै बाटो भए चाहिँ बवालै हुन्थ्यो, तर के भन्ने बाटो एकदम अवार छ क्या मास्टर गएपछि। काठमाडौँ 12 किलोमिटर यहाँबाट,
12 किलो होइन होला, म रहेछ यार जम्मा।
12 किलोमिटर रहेछ।
के गर माथि
ल अब अफरोड सुरु हुन्छ। बाटो बवाल छ है, लास्ट अफरोड छ रे बाटो चाहिँ।
यहाँनिर अति अप्ठ्यारो छ भन्छ। यसमा नि तिनजना चढ्यौँ है, मन्त्र लिएर न
हो
माथिसम्म यस्तै हो बाटो।
यस्तै हो त, यस्तै माथिसम्म यस्तै हो।
कति किलोमिटर होला?
यहाँबाट तपाईँको 1 किलोमिटर जति होला।
खासै धेरै छैन ठाउँ त, 1 किलोमिटर।
अँ ओभरअल फेरि यस्तै हो, फेरि यस्तै हो।
ओह्रालो फेरि यस्तै हो। ओह्रालोमा स्कुटर अड्किन्छ।
ल हिँड हिँड बिस्तारै, ब्रेक नलाग्ला। कस्तो डर लाग्दो बाटो छ महादेव देख्दै यार। यहाँ आएर चमेलीको फुल भने जस्तै मेरो बाइकमा चाहिँ दुईवटा फुल ल्याएर राखिदिइसकेको छु मैले चाहिँ होइन। टक्क हाम्रो सुरजलाई धेरै धेरै धन्यवाद फुल ल्याएर दिनुभएकोमा। एम्बुलेन्स आए पछाडि साइड
साइड लगाऊ है, एम्बुलेन्स
ल मा
ओए ओए
फट सेट फट राम राम
सेवा गरेको त उति हाम्रो सेवा गर्छु नि।
राम राम हालत यार।
अङ्कलले त्यहाँ घुम्न गएर आएको खेतबारी भनिदिन्छ र।
ओ my God set साला कस्तो धुलो उडाएको। उहाँ पुगेन। औ जाँदैछु दुइटा। होइन होइन, के भयो?
हामीले यो बाटो चिन्दैन ल
कस्तो बाटो छ यार मास।
मलाई थाहा पनि भएन।
हिजो तिनजना गएको त नि बाटोमा त।
लडेको पनि हो तिमी।
म त लडेको नि आएको छु।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।